हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
दिनभरि गुना रे बानर, रात सुँगुर सौणा, कति गरौँ दिन रात डबल होइग्या पौरा। घामझुल्का बानर आउना, पाछा पाछा गुना, तल्ला खेत गुनाइ गुना, मल्ला बानर हुना। रातै बठै बसासम्म बानर धपाउना, रात आउना सौडा सुँगुर आलु प्याज चपाउना। पर गया वर आउना, वर आया पर, रात बिरबिर सुँगुरकी दिन बानर जोर। गेदानका हात केइ धेक्या खोसेर खाइझाना, गेदानले धपाउन खोज्या हान्नाकी आइजाना। आलु सक्यो प्याज सक्यो, सक्यो लिखु केला, चानी हान्ने चित्त आउँछे यिन धेकन्या बेला। हाणु त बन्दुक नाइथी, लट्ठीकी मान्ना नाइ, किसान लागेकी व्यथा और कोइ जान्ना नाइ। सौडो आउनो आलु खानो, पेट भरेरै झानो, सुँगुरको बथान आउनो, लगाइ झानो चानो। तल्ला गया मल्ला गडा, मल्ला गया तल्ला, दिनभरि आपत मेरा हान्ना हान्ना डल्ला। फलफूल जति गुना बानर, सुँगुर खेतीपाती, सखाप गर्यो उजाड अर्यो, चस्कन लागि छाती। महाकाली झिकै काली, सेती झिकै सेती, सुँगुर गुना बानर सौणा, उजाड अर्यो खेती। अम्बा सक्यो नार्की सक्यो, मौसम बिलै सक्यो, किसानको मेहनत सबै खेर गयो, किसानको मेहनत सबै खेर गयो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई। कृष्ण चन्द ठकुरी जिम्वाल भणबर लेखिराइछ आफ्नो नाउँ, पञ्चेश्वर गाउँपालिका 3 बगरेठी प्यौलडा बैतडीका मित्र। दिनभरि बानरका पौरा, रात सँगर सौणा शीर्षक राखबर लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद कृष्ण चन्द ठकुरीजीलाई। हुक्का चिलिमलाई आफ्नो समस्या, त्यो तमरो मात्रै समस्या नहोइबर पहाड क्षेत्रका सबै किसानको समस्या हो। मालैतिर किसानको लगै आफ्नै प्रकारको समस्या छ, तर जत्तिको पहाडतिरका किसानकी समस्या छ, तत्तिकै मालतिर मनाइ कम छ। 8:45 बजेसम्म आज लगै सँगै बसिबर साथ दिया देउडा साहित्यकार मित्रका साहित्यिक रचना पालो पालो सुणाउला। नरेन्द्र प्रसाद भट्टराई निराजनजीले पाटन नगरपालिका 1 संकार सुन्दरभूमि डैँसिली बैतडी बठे दुःख हाँसो सुन्दरता चिलिम तेरी कोल, हिउँरासले अलपत्र सुदूरकी घोल शीर्षक राखबर एक रचना लेखिराइछ। आहा मेरी सुदूर इजु माघ धर्मी मास, लेकका चुचुर्या डाँडा हिउँको पड्यो रास। घण्टेश्वर सिलगढीमाई खोड्प्या अनार खोली, सतबाँझ ग्वाल्लेक धुरा भालु मार्या तोली। भौतै साल पछि धेक्या लेक खर्क रास, गाडी मोटर ठप्प भया हिउँमाइ पड्यो बास। चिफलो खसखस्या रोड पथरियाको हिउँ, मुस्किल भइग्यो बास खोद्दाकी बचाउनाखी जिउ। कसो पड्यो साइत मेरो नरहरिकी घर, खुसी भया घर पुग्दाइ बाटाइ बासो क्यार। अत्तरिया है 9 बज्याको बसमा चढिग्यौँ, 3 बज्या बाखोडसम्म धोअरी पुगिग्यौँ। घर जान्या गाडी नाइप बस्यौँ तुफान डाँडा, रातभरि हिउँ पानी गम्म सुर्ता परान टाढा। 11 गते 10 बज्या दड्की गयो पानी, थोक्की रुक्यो कुइडो फाट्यो, हात लाया चानी। डिठ पडी अनार खोली धरती रुख टम्म, आश मर्यो घर फर्कनाइ पड्या हम्म हम्म। दिनका 1 बज्यातिर बस पुग्या घुइकी, चढिग्यौं तुफान डाँडा है ग्रह थिया मुइखी। बस पन सुइकेर पुग्यो खस्र्या खानसम्म, भालु मार्या पुगन्ज्या त हिउँ पडिग्यो गम्म। तत्तेखी एक मात्त खोको चिया पसलको, चाहा खोया मात्त पाइन्या मान्छ्या दामलको। भोक लागि खुटखुट जाडी 5 बज्यो दिनैको, गाडी मोटर ठप्प भया धुरा हिउँ झडेको। सद्दीले हट्ट्या भ्यो बस टरक पछाडि, उकालाकी टरक लगै चिफल्यो पछाडि। टरकको घुरो पुग्यो कन्यासी है ड्याली, छाती उनी धकधक कसी बचिग्या हामफाली। अगाडि बढाउनाइ लेखा घुरा फरफर नाच्या, चिलिम रे कुल्या प्रताप मुस्किलले बाँच्या। खपखप हडैनी हिउँ लोटी खसड्केर, हतासमा हिटी बन्ट अनार खोली नेर। रात पडी झमक्क होइगै टाल्लियाका घर, दुई दिन अघि मान्स ताँ त बस्याका छन् कर। दुई मात्त होटल जसा नै खाना नै डेरा, नै त पाया ओड्या लत्ता धन्य भाग्य मेरा। भयाभरका दोकानदारी सोधिबर दिक्क, समय मौसमले अद्दा पडी आयो दुःख। नौढोग सलाम अरी खाली गोदाम पाया, दुईजना मेराई गाउँका बुढाइ माइस लाया। मिठाईका दोकान बठे सगड मागी ल्याया, नै बिछाउनाइ बोरा लत्ता आँसु मात्त ढल्या। दुई गुटका बाल्लाकी लेखा गोदाम साउले दियो, पुराइ रात हडी भटी पेट फुल्याको थियो। खटखट छटपटी कसी जब बिहान आयो, यात्राको विडम्बना दुःख सबले पायो। 12 गते बिहान सपै हिट्या खोड्प्यातिर, थोक्की पाया घाम र छना हाँसेका थ्या वीर। बरबर रुखको हिउँ भुइयाँ झड्ड लाग्यो, बाटामी हिउँ साफ अद्या डोजर पन आयो, बाटामी हिउँ साफ अद्या डोजर पन आयो। नरेन्द्र प्रसाद भट्टराईजीले पाटन नगरपालिका 1 सकार सुन्दरभूमि डैँसेली बैतडीका मित्र हुक्का चिलिमलाई हिउँ पडेका बेला बाटामणिको यात्राका विषयमी रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। जगत अवस्थीजीले महाकाली नगरपालिका 5 मोहती खलङ्गा दार्चुला बठे एक रचना लेखिराइछ। सत्य घटना कैको कसो अन्त्य हुन्छ, मान्सु काँ जाणन्छ शीर्षक राखबर लेखिराइछ। श्री दशरथ नगर आधारभूत विद्यालय दशरथ नगर दार्चुलामी पढाउनाहन्, पेसाले शिक्षण पेसामी छन् रे सत्य घटनालाई गीतका माध्यमबठे इस्याँ लेखिराइछ। 7 गते पुसका बासा बार पड्या छन्चर, छुट्टीको दिन तो दम्पति बसिरया घर। काखीमाई सुन्दर बालो हाँसी खेल गर्याको, कन्ज्यै इजा बाबा दगडा खेल्दो रमायाको। जाडी भौती काठमाडौँमाई हिटर बाल्ल भण्यो, ग्यासको हिटर जि बिगड्यो तो त पड्की गयो। अचानक कि भयो इसो आग लागिगई हड, ती दम्पति धुँ धुँ जल्या कसै नाइ खबर। दुयै मिली बच्चालाई बचाउन तिनी पस्या, आगो सिल्क्यो हडभरि तिनी ढली गया। चिच्याँ खुल्ती माच्ची ताँ त ती दम्पति जल्या, कि भ्यो इसो क्याले भयो और भन्नु पस्या। कल्जो जली फोक्सो जली जल्याको किडनी, कसो हो र हाल्या रैछै ओ पापी भावेनी। लौलौ खाउँ खाउँ उमेरमाई घटना भइगया, इजा बाबा काठमाडौँमाई खबर पाइगया। चेलो तम्रो बिमारी छ भर्ना अस्पताल, जसाइ पुज्या इजा बाबा खोसी लैग्यो काल। एक साइनले भदु मेरो भान्जा अर्को साइन, बुढेसकाल दिदी भिना चानी फुटी रोयान। जसोइ सुण्या मर्या खबर हिया आयो जली, वैकुण्ठवास होइजाउ पुष्कर, सच्चा श्रद्धाञ्जली, वैकुण्ठवास होइजाउ पुष्कर, सच्चा श्रद्धाञ्जली। जगत अवस्थीजीले सत्य घटनामी कैको कसो अन्त्य हुन्छ मान्सु काँ जाणन्छ शीर्षक राखिबर एक रचना बनाइराइथ्यो। बहुत बहुत धन्यवाद जगत अवस्थीजीलाई। केही समय पहिले काठमाडौँमी इन्जिनियर दम्पतिमाथि घट्याको घटनाका आधारमी उनले यो रचना लेखिराइथ्यो। सुन्न्यावालाका मान्सैको मन थामिएन, सुन्न्यावालाका मान्सका आँखा भरिबर आया, गला भरिबर आया भने पछाडि जैका परिवारमी यो घटना घट्यो, उनलाई कसो भयो हुनो हो। परिवारलाई त्यो धैर्यताकी शक्ति मिलौ, भगवानसँग हमर लगै प्रार्थना छ। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले काँ गया जोडीदार मेरा क्याकीलाई रिसाया शीर्षक राखिबर पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, महाराष्ट्र पुना भारतमी छन् रे उइँ बठे सम्झिराइछ। लिखोडा हिउँपात भ्यो कि कसी भैछ जाडी, साइबिना कसेरी गोड्डु हुक्काकी फुलबाडी। भौतै भयो सँग छुट्या साहित्य बिसाया, पौलागी पैतोला गुरु क्याकीलाई रिसाया। गोठको गोरस साइका पाणमौ सुक्छ कि, क्या चित्त बुझैन गुरु क्या मन दुख्छ कि। कै फूल बासना लिया कति फूल गोड्याब, कति फूल मागेर ल्याया कति फूल छोड्याब। ऋषिको आश्रम हुन्छ माताजीको कुटी, सोराडका ढुङ्गा मुणा तमराइछ मुठी। हुक्कामा सबाल सुण्यौ डाको लाया रैछा, बडुजीले पास गर्या पछा धदियाका रैछा। नाउँ नाइथी ठेगाना नाइथी साइका सबालको, मुइ पन अलमल पड्यौ भैछ बबालको। कैका गात कैका माणु कैका शिला भणी, बलाइ छ कलमकी तम्रा यै चिलिम मणी। आधा जवाफ आज बताउनौ, आधा ल्याउलो आजी, पूजा गर्ला जननीकी इष्ट माता साँची। कैकी पूजा पात हुन्छे, कैकी पूजा गात, साइको गाँठो फुकाइदेऊ कि जान्या जति बात। इसोइ रैझाउ जोडा गुरु चिलिमका साथ, इष्ट कुल्या ठाकुरकी पूजा, पूजा लाउनौ पात। हत्या मसान पिजासकी लोडानमा पूजा, इष्ट पितर उदय देउकी पात लाग्दी पूजा। गडमेश्वर शिवनाथ केदार भगपति, यिनरी गातमा पूजा बाल्ला छौँ लाखबत्ती। काँका माणु गात सरन्छ, काँ बढन्छ गात, सुण्याकी अर्ती हो गुरु भन्नो छु रे साथ। देउताल घट्याका बेला नेटा गडमेश्वर, बढन्छ रे गात पन माटी परमेश्वर। कालीगंगाका किनारमाई देउगढ्याकी बात, छलबली हुनैन गुरु देउतालीका साथ। देउगढ्याकी देउताल बढ्या गडमेश्वरको गात, देउताली पानी घट्या पछा घटन्छ ब गात। एक कुरा महादेवको पनि नानबडोइ सुण्याको, विस्तार त अर्खा दिन गर्लो नानबडो जाण्याको। कै महादेवको गात बढ्या काँ है ल्युना शिला, कैले ल्याउना पुरा गर्न कै देउताकी लीला। झुर्काली महादेवका माणु शिवनाथ है शिला, गात बढ्या ल्याउना छन् गुरु शम्भुकी हो लीला। खलीगाडका तल्ला खोला महारुद्र गात, बेताल मसानी पन पूजा हुन्छे पात। वारिबटा शिवजी गात पारी बेताल पात, असौ चैत पाठा काट्या तोलै सुण्या बात। कोइ भन्ना देउताल घट्या गडमेश्वरको गात, कोइ भन्ना महादेवको गुरु खोजी ल्याउलो साथ। ठ्याक्कै नाम सबालमा नभन्नाले जब, मुइ पन दोधार पड्यौ खोजी ल्याउलो पख, मुइ पन दोधार पड्यौ खोजी ल्याउलो पख। काँ गया जोडीदार मेरा क्याकीलाई रिसाया, वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना थ्यो।
महाराष्ट्र पुना भारत बठै लेखिराइथ्यो, पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडी जरमथलो। भौत भौत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई। आफ्ना गाउँ टोलमी, आफ्ना ठाउँका, आफ्ना क्षेत्रका देवी देवताका विषयमी, पुरानो इतिहासका विषयमी सवाल जवाफ बठे आफ लगायत और कैयौँ मित्रलाई लगै यो जानकारी बटुलबर सुणाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। बेली मैले एक रचना सुणाइथेँ, वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर प्रगति टोल कञ्चनपुर बठे 115 गीतको सन् 71की लडाइँ नभुल्ल अनुभव शीर्षक राखबर लेखिराइथ्यो। खुबै लामो रचना छ। मैले बेलीको 30 गीत बेली सुणाइथेँ। छाड्डी बार बेलीको हरफ थ्यो। पछा भया पाक सेनाका ताँ त बुरा हाल, हजारौँमाइ सेना मरी बोलाइ लैग्यो काल। अगाडि लेखिराइछ, पूर्वमा पुजी न पुजी पश्चिमकी मद्दत, जति ताँ थ्या हात हतियार उति र्या फगत। भारतले गर्याको थ्यो अग्गास नाकाबन्दी, श्रीलंका बर्माका गला लागि एक फन्दी। पाकिस्तानी जेट फाइटर बंगलादेश आउनाकी, इन्देशौनको बाटो चैन्या चक्कर लाउनाकी। भारतकी डर माणी बाटो त दियैन, और बाटो रसद ल्याउन्या काइँ बठे थियैन। बमबारीले रनवे टोड्यो इन्डियन फोर्सले, फाइटर त हैंगरमा रैग्या के गथ्या सोर्सले। बम हान्या सिपालु कति फाइटर अग्गास, सिभिल अड्डा बचाइदियो फौजी अड्डा नाश। मजबुतीका मिसाल पन बमबारीले फोडी, 6-6 फुटका खड्डा पाड्या धावन मार्ग टोडी। समुद्री लडाइँमा पन भारतकी खुबी, पाकिस्तानकी डुबाई हाली गाजी पन डुबी। एक एक सहर कब्जा गर्यो पैदल सेनाले, सुराकी गुप्तभेद थियो जनमुक्ति सेनाले। बंगाली मूलका मान्स मुक्ति सेना हन्थ्या, बिहारी मुसलमान जति रजाकार भन्थ्या। पैदल सेना, आर्टिलरी, नेभी, एयर फोर्स, सबैको तालमेल मिल्यो, मिल्यो भित्री सोर्स। हार हन्या निश्चित धेकी अमेरिका रिसायो, आफ्ना हतियार फेल भयाका धेकबरे खिसायो। फस्याका अमेरिकी ल्याउन्या एक बहाना गरी, सातौं बेडा पठाइहाल्यो 100 फाइटर भरी। आपत्तिमाइ साथ दिन्या हन्या साँचो मित्र, रुसले मद्दत गर्यो युएनओका भित्र। अरब सागर छेकिदियो आफ्नो बेडा लगाई, भारती मजबुत भया लैग्या दुश्मन भगाई। युद्ध बन्द गर भन्या युएनको औडर, लडाइँ बन्द भया बरे पुरानै बौडर। अधपुरी कहानी रन्थी टुटन्थ्यो हौसला, तीन पटक बिटो गर्यो युएनको फैसला। ढाकामा सुरक्षित एकै होटल कन्टिनेन्टल, जनरल लै ताइँ झाइ बस्यो हन पस्यो मेन्टल। 50 फिट भूमिभित्र तैको बंकर हन्थ्यो, फाइटर बमको डर माणी तै भित्तर रन्थ्यो। बंगलादेश नदीको जाल, नदी गैला गैला, पुलको व्यवस्था नाइ थ्यो, बोट खैला बैला। तत्तिका असजी काटी जंग जित्यो अपार, हना त सेनालै भया बलिदान हजार। आखिरीमाइ नजिक आई विजयकी घडी, पाक सेना कब्जामा गरी ठुलो युद्ध लडी। तो दिन थ्यो 71को डिसेम्बर 16, पाक सेनाले तिद्दो पड्यो अत्याचारको मोल। अपहरण गरेकी केटिन बंकरमा राखी, अत्याचारी पाक सेना डुबाउन लागि साखी। कत्तिका घरबार लुट्या, कति गर्या सती, तिन बिसी 15,000 केटिन गर्भवती। अत्याचार त झिक्क गरिग्यो टिक्का खान पाजी, फस्या बेला हात पड्यो जरनैल नियाजी। पाकिस्तानी सेनाकिलाइ दिन भयो मर्याको, रेसकोर्स मैदान पुजी समर्पण गर्याको। 90,000 सेनासित स्टाफ अफसर साथ, नियाजीले पिस्तौल दी अरोडाका हात। कभै थ्या सँगैका साथी साटन्थ्या नलेज, मिलिटरी तालिम गर्यो देहरादुन कलेज। 56,000 वर्ग किमी जमिन जित्याको, 1 लाख है झिक्क सेना खोडभितर खित्याको। विश्वमा कीर्तिमान रह्यो भारतीय सेनाको, गोली गोला क्षेप्यास्त्रको झडी असिनाको। प्रधानमन्त्री इन्दिराजी, रक्षा जगजीवन, सेनाध्यक्ष मानेशका थ्या सेनाका सिरजन। रणभूमिका रणबाँकुरा इन्दिरा गान्धी नेत्री, पाँच ट्याङ्क टोडन्या वीर नरबहादुर छेत्री। गोर्खाली वीरौनले लेखी ठुली विजय गाथा, सलाम छ शहीद हन्या मै झुकाउनौ माथा। पराई भूमिकी लेखा कति शहीद भया, गोर्खाली कभै नहार्या जय मोर्चा लै गया। ढाका पतन भया पछा युद्ध विराम भयो, दुनियाँका नक्सामाइ एक नौलो देश आयो। 13 दिनका युद्ध पछा सिजफायर होइगयो, एक टुकडी ढाकाकी आफ्नी केही काज आइगयो। सिलहट बठे गाडी हिटी मै छ नि छ फाम, सिजफायर पछा पड्यो ढाका झन्या काम। सरकारी निसान जीप पाँचजना सवारी, सँगै त्या हमरा सिओ अमरनाथ तिवारी। खोला नदी पार गरी मेघनाकातिर, गाडी पुजी बाटाभरि वीरगतिका वीर। बनायाका चिता धेकी मन भयो अधीर, कर्तव्य पालना गद्द चढाइदिन्या शिर। अधपुरी कहानी लेखी मन मेरो खुल्लैन, मेघना नदीको दृश्य मै कभै भुल्लैन। वारी हैन धेक्की पारी गहिराई अथाह, फेरि बठे पारी झान जीवनकी परवाह। चार छै गाडी सयौं मान्स बोटमाइ सवार, आफआफुइ उमल्ल्या पानी रक्षक तारनहार। समुद्रमाइ तर्या जसो अग्नि बोटका गोइरा, काइँ माछा बौडली खेल्ल्या, काइँ पानीका भोइरा। बामनबाडी भन्ने ठौर थोक्काइ हिन्दू र्यान, जातिवाद लडाइँले गद्या भौती सखा भ्यान। ढाकाका भितरकी छाउनी दिनभरि हेर्या, हारीकी सेनाको कोट केइ नलाग्यो फेर्या। काइँ धेक्या पागल मान्स घरबार लुट्याका, काइँ हन्थ्या अनाथ बालक इजबुवा छुट्याका। होटल कन्टिनेन्टल गया 11औँ तलामा, ढाकाको मस्जिद धेक्या विशाल थलामा। रेसकोर्स मैदान गया ढाकाको दर्पण, जत्ते गर्यो पाक सेनाले आत्मसमर्पण। तेजगाउँको जहाजी अड्डा सिभिल सोर्सको, टुट्याको रनवे लै धेक्या पाक एयर फोर्सको। धानका खेतमा पन नफट्याका गोला, हिन्दी फौज भगवान भन्थ्या बंगलादेशी भोला। मै त तति वीर नाइ थ्यौँ फ्रन्ट मोर्चा झन्या, नै त मासु नै शराब नै अखाद्य खान्या। पेसाले क्लर्क पन स्टोरको काम, लडाइँमाइ सबैको हुन्छ केही न केही योगदान। लडाइँ रे खेलका नियम एक हार एक जित, लडाइँमा विध्वंस हन्या छुट्या मनका मित। 62-65 कारगिलको 71को जंग, कन्धासित कन्धा मिलाई हिन्दी सेनासँग। वीर गोर्खाली लड्डाइ रया भौती स्वाभिमानी, भौतै जित्या सेना मेडल वीरताकी निशानी। आज हालत अर्खाइ छन घुस खान रोक्दान, नाकामाइ हमरी झोला निक्करी तक्दान। यिन त हन् लडाइँका हाल ऐल बंगलादेश, सबैतिर फर्की हेर्या नेपाल है बेस। आर्मी नेभी सीमा पुलिस ताइँ एयर फोर्स छ, चायपत्ती जुट ढाका मलमल पानीको सोर्स छ। 71मा जन्म भयो ऐल मालामाल, जन्मजात स्वतन्त्र देश नेपाल बिहाल। मेरो देश बलियो धेक्या रहड छ मनमा, सुर्ता टिपी उडाइ लैगै 71 सनमा। विदेशी भूमिकी गाथा घर बसी गाया, हाम्रो नेपाल के गरलो कभै इसो भया। पश्चिम पाकका झेल र्यान माद्या डर मनमा, मजिब रहमान जिउनाइ फर्क्या 72 सनमा। कालका मुख है बची औन त फर्की आया, केही कालका अन्तर पछा विश्वासघातले खाया। एक प्रभात फौजी भेषमा विश्वासघाती आया, भिट्टौ भणी बाहिर बोलाइ गोलीले भुटिग्या। बंगलादेश सिर्जना गद्या ठुलो योगदान थियो, कै बैरीका आँखा लाग्या इसो फल दियो। बंगलादेशै फर्किआउना मसिमपुरमा, राजाको निधन सुण्या संसार दूरमा। महेन्द्र भ्या स्वर्गवासी 28 सालमा, वीरेन्द्र गादीमा बस्या हमरा नेपालमा। कन्टिनेन्टल ब्यालेन्समा नना देश बाँडी, इन्डिया रे चीन लैग्या आफ्ना भाग छानी। चीनले तिब्बत खायो, सिक्किम भारतले, आब कैको पालो आउँछ इसाइ स्वार्थले। हना त विकास भयो चीनका हातले, तिब्बती आजिलै दुखी पराधीन बातले। विरोधको बाटो नाइथी कसेरी गद्दान, बौद्ध भिक्षु सरिलमाइ आगो लाई मतदान। विकास धेकी मन फुकुवा केइ गरी भयैन, दलाई लामा भारतै छन् शरणमाइ गयैनन्। कसैका भातको थलो को खसी खान्या हो, यै दुनियाँकी कोइ जान्दैन कब क्या हन्या हो। सिमानामाइ मरिमिट्या और देशौनकी सेना, हमरा पिलर नङाइ छन नै लेना नै देना। स्वाभिमान सबैको हन्छ तैकी त मद्द हो, लडाइँ गर कोइ न भन्नो हेरचा त गद्द हो। आपसमाइ लडी भिडी जन गर्या बबाल, पडौसी चाल्नेकी नाइथी बलियो हो नेपाल। 58मा चाउ एनलाई भारतमा आइथ्या, हिन्दी चिनी भाइ भाइ भन्या नारा लै दिगैथ्या। पञ्चशीलको वचन तोड्यो, केइ भयो रगडा, भाइ भाइ भन्या नारा टुट्यो, 62मा झगडा। तिब्बतलाई हडप्न्या बेला दलाई लामा आजी, इन्डियाका शरण गया चीनकी नराजी। उपनिवेशी शासन कभै अर्खाइ देशको भया, हरेक चिजमा परनिर्भर हमले इसाइ रह्या। हमरी के गति होली थोक्काइ जाणिहाल, देशलाई विखण्डन गरी जन मचा बबाल। निका नेता जम्मा माटी गरिखान इखले, हम कति बलिया हौला मागेकी भिखले। आइमाई ज्यादा विदेशीमा भर छैन जेन्सको, कि भरौसा दानदाताको, कि रेमिटेन्सको। कोइ न भन्या जय नेपाल, कोइ न बोल्या बोली, यो कहानी बुझिहाल कसी गति होली। नेपाली भाषामाइ कोइ त सफतै न खन्या, नान केही असजि भया दौडी दिल्ली झान्या। कष्टैको पन्दुरी हो यो के हन्ती ऐसकी, आँखी धेक्यो लेख्ख पाया बलाइ छ बैसकी। बाइगयो दिसम्बर मैना केही झल्का लाइगयो, गया जोबनकी कथा लेख्द्या मन आइगयो। यो झुटी कहानी नाइ हो संकेत दियाको, यिन गिद निक्केरी बुझ्या वचन हियाको, यिन गिद निक्केरी बुझ्या वचन हियाको। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2, उज्जलपुर प्रगति टोल कञ्चनपुर बठै लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचौरा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई।
उनले लेखी पठाएको गीतलाई तमले कै नजरले हेर्या, तर साँच्चीमी लगै उनले जो लेखिराइथ्यो एक हरफ, जै देशकी लडाइँ वीर नेपाली गोर्खालीले खुबै उनरा भारतका सेनासँग काँधमी काँध लाइबर लड्यो। आज उनै सेना अथवा उनै गोर्खाली जो जैमध्ये गोपाल जोशीजी लगै हुन्, आज उनरी झोला बोर्डरमी खानतलासी हुन्छे। भौतै दुःखको एक प्रसंग गीतमी उठाइराइथ्यो। बाँकी इति लामा गीतमी कुरडी अद्दैकीलाई त भौत आजि लामो समय चाहिने थियो, तर कार्यक्रम बिल्कुलै सकिया हुनाले बिदाबारी माग्या। भोला 8:05 मी आजि भेट्ला। बहुत बहुत धन्यवाद आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाउने सबै देउडा साहित्यकार मित्रलाई। बिदा माग्दौ। नमस्कार।